नमस्कार, म अर्जुन गेवाली। भू राजनीतिको चर्चा हुँदा, छिमेक सम्बन्धहरूको चर्चा हुँदा नेपालको राजनीतिमा त्रिकोणीय प्रतिस्पर्धात्मक आधारमा भारत, चीन र अमेरिकाको चर्चा परिचर्चा रहे पनि रुसको चर्चा कम छ। नेपालमा त्यति रुसको चर्चा छैन, किनभने शीतयुद्धकालीन समयमा संसारमा दुईटा ध्रुव थियो। एउटा कम्युनिस्ट ध्रुवको नेतृत्व तत्कालीन सोभियत सङ्घले गरेको थियो भने उदारवादी ध्रुवको नेतृत्व अमेरिकाले गर्यो र असंलग्न राष्ट्रको नेतृत्व चीनले गर्यो। त्यो समयमा रुसको चर्चा थियो। विशेषतः 1991 को सोभियत सङ्घ विघटनपछि पुरानो संरचना छिन्नभिन्न भयो र पुटिनको उदय 2012 पछि सशक्त रूपमा भयो र 14 पछि फोर्थ पोलिटिकल थ्योरी रुस अर्थोडक्स र स्लाभ सभ्यतातर्फ फर्क्यो र अब अहिले रुस मल्टिपोलर वर्ल्ड भित्र एउटा शक्तिको रूपमा फेरि उसले आफूलाई स्थापित गरेर सन् 2050 सम्म उसले युनाइटेड रसिया रुस एकीकरणको एजेन्डासहित अहिले रुस नयाँ किसिमले आयो। अब यति बेला रुस दुई किसिमबाट, जस्तो अहिले नेपालमा रुसको चासो बढ्दो छ। रुसको चासो त योभन्दा अगाडि पनि बढ्दो थियो। जसरी रुसी सेनामा पहिलो पटक विशेष त माओवादी युद्धकालीन जनमुक्ति सेनाहरू रुसी सेनामा गए, रुसको चासो अब सैन्य रूपमा पनि नेपालमा देखियो। किनभने जस्तो ब्रिटिस र इन्डियन सेनामा नेपाली युवाहरू थिए, अब जस्तो रुसी सेनामा थिएनन्, जस्तो अमेरिकन सेनामा पनि थिए यहाँका। त्यो पहिलो पटक रुसी सेनातर्फ पनि नेपाल आकर्षण भयो। त्यसले यति बेला रुसी सेनामा पनि नेपालीहरू छन्। त्यसैले मैले भने जस्तो चीन ग्राउन्डमा छैन कि रुस ग्राउन्डमा छ। जस्तो रुस के भन्दा सेना मार्फत पनि ग्राउन्डमा आयो। जस्तो ब्रिटिसहरू ग्राउन्डमा छन् ब्रिटिस सेना मार्फत, इन्डियनहरू ग्राउन्डमा छन् इन्डियन सेना मार्फत, होइन? जस्तो रुस पनि यो ग्राउन्डमा आयो। अब अहिले तपाईँको जुन रुस अब विशेष गरी महेन्द्रकालीन समयमा जो रुसले स्थापना गरेका उद्योगहरू थिए, जस्तो जनकपुर चुरोट कारखाना, होइन, अब वीरगञ्ज चिनी कारखाना लगायतका आत्मनिर्भर उद्योगहरू जो नाफामा गएका उद्योगहरू थिए, यो चीन र रुसले बनाइदिएका उद्योगहरू 46 सालपछि उदारीकरणको नाममा यो काङ्ग्रेसले ध्वस्त गरेको थियो। त्यो 37वटा ठुला राष्ट्रिय उद्योगहरूमध्ये रुसले बनाइदिएका उद्योगहरू पनि थिए। त्यो उद्योगहरू सबै ध्वस्त गरिएका थिए र अहिले रुस त्यहाँनिरबाट उसले आफूलाई उपस्थिति जनाउन खोजेको छ। जस्तो योभन्दा अगाडि 11वटा है 14वटा परियोजना पनि रुसले प्रस्ताव गरेको थियो। यो बेइमान ओली र प्रचण्डहरूले यसलाई के भन्दा कार्यान्वयनमा चाहिँ लगेनन्, होइन? त्यसैले यहाँ पश्चिमा पश्चिमा भन्छन् नि, रुसले फेरि रुसको परियोजना भनेको एउटा रुस टाढाको शक्ति, जस्तो चीनको आफ्नो इन्ट्रेस्ट होला, छिमेकको, भारतको आफ्नो इन्ट्रेस्ट होला। जस्तो रुसले यहाँ प्रस्ताव गरेका परियोजनाहरू कुनै सुरक्षासँग सम्बन्धित त होइनन् नि, त्यो विकास अवधारणा अन्तर्गत आएका थिए। तर गद्दार ओली र प्रचण्डले यसलाई अगाडि बढाएनन्। अब अहिलेको सरकारले के गर्छ त्यो हेर्न चाहिँ बाँकी छ, होइन? त्यसैले यति बेला जनमुक्त सेनालाई रुसी सेनामा भर्ना गरेर नेपालको ग्राउन्डमा देखा परेको रुसले अहिले उसले चासो देखाएको छ हिजो रुसले निर्माण गरेका उद्योगहरू सञ्चालन गर्ने। अब यससँग दुई तिनवटा कुराहरू जोडिएको छ रुसको। के भन्दा जस्तो यहाँ अब चीन र रुस रणनीतिक साझेदारीमा छन् त एउटा पार्टमा हो, तर चीनको आफ्नो इन्ट्रेस्ट छ, रुसको आफ्नो इन्ट्रेस्ट छ। जस्तो नेपालको सन्दर्भमा रुसको फरक छ, चीनको फरक छ। र अहिलेको भूराजनीतिक शक्ति सन्तुलनको कोणबाट है रुसको उपस्थिति नेपालको लागि फाइदाजनक नै हुन्छ। यस जस्तो नेपालमा कस्तो छ भन्नुहुन्छ भने पश्चिमाहरूको त आफ्नो प्रभाव रह्यो नि, त्यसमा पश्चिमाहरूको आफ्नो पार्ट रह्यो। अब इन्डियनहरू पनि वेस्टर्नसँगै छन्, चाइनिजहरू पनि नेपालमा वेस्टर्नसँगै छन्। नेपालको अवस्था हेर्नुहोस् है, जस्तो तपाईँले यहाँ चिनियाहरूलाई कहीँ खोज्नुहुन्छ भने उनीहरू पश्चिमाभन्दा बाहिर तपाईँले भेटाउनुहुन्न। जस्तो इन्डियनहरू पनि खोज्नुहुन्छ भने पश्चिमा तपाईँको सञ्जालभन्दा बाहिर भेटाउनुहुन्न। यो अवस्थामा यसलाई ब्यालेन्सको निमित्त पनि अहिलेको ग्लोबल पोलिटिक्समा रुसको उपस्थिति नेपालको निमित्त बेफाइदाजनक छैन, होइन। त्यस्तै जस्तो रुसले प्रस्ताव गरेका परियोजनाहरू पनि के भन्दा कुनै सुरक्षासँग सम्बन्धित परियोजना त होइन, ती त के भन्दा विकास साझेदारी परियोजना हुन्। त्यसलाई कार्यान्वयन गर्दा त्यो नेपालको लागि फाइदाजनक नै हुन्छ। जस्तो शीतयुद्धकालमा जस्तो महेन्द्र राजमार्ग, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, होइन, रुसले विकास परियोजना नेपाललाई आत्मनिर्भर बनाउनेतर्फ धेरै सहयोग गरेको छ, होइन। त्यसरी उसले भारतभन्दा अलग रूपमा सहयोग गरेको छ, जबकि भारतसँग रुसको सुरक्षा रणनीतिक साझेदारी थियो त्यति बेला सोभियत सङ्घको, तर उसले भारतले भन्दा अलग रूपमा नेपाललाई चाहिँ हेरेको छ। त्यसले चीनसँग उसको रणनीतिक साझेदारी रहे पनि, होइन, रुसको नेपाललाई हेर्ने दृष्टिकोण फरक छ। अब फेरि नेपाल किन चासोको विषय रह्यो भने हामीले त्रिशक्ति मात्रै हेर्दा अब मल्टिपोलर वर्ल्डमा बहुध्रुवीय विश्वसँग जोडिएका राष्ट्रहरूको पनि चासो हुन्छ, अनि किनभने बहुध्रुवीय विश्व अन्तर्गत अब रुस पनि एउटा शक्ति हो, इरान पनि एउटा शक्ति हो, होइन। त्यसले स्वाभाविक रूपमा नेपाल चासोमा चाहिँ उनीहरूको चाहिँ पर्ने भयो, किनभने उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत, होइन, को बिचमा नेपाल रहेर फेरि अब जस्तो तपाईँले के भन्दाखेरि सभ्यताको पोलराइजेसनको एजेन्डा त रसियनहरूले अगाडि सारेको एजेन्डा, यो चिनियाहरूले सारेको पनि होइन। त्यसले सभ्यताको पोलराइजेसनमा त नेपाल सेन्टर हो, होइन, हिन्दू सभ्यताको पनि सेन्टर हो, बौद्ध सभ्यताको पनि सेन्टर हो, होइन, ताओ कन्फ्युसियसहरूको पनि सेन्टर हो, किन तन्त्र परम्परासँग जोडिएको छ यहाँको नाथान्त परम्परासँग। त्यसले सभ्यताको ध्रुवीकरणको तपाईँको के भन्दाखेरि केन्द्र पनि नेपाल हो। त्यसकारण यो सभ्यताको ध्रुवीकरणको पक्षधर के हो भन्दा रुस हो, होइन। जस्तो उसले मल्टिपोलर वर्ल्डको जो व्याख्या अथवा उसले बहुध्रुवीय विश्वको जो अवधारणा ल्याएको छ त्यो उसले सैनिक रूपमा मात्रै होइन, त्यो उसले वैश्विक रूपमा मात्रै होइन, व्यापारिक र सैनिक रूपमा मात्रै होइन, उसले सभ्यताको कोणबाट पनि ल्याएको छ, होइन। जस्तो सभ्यताको कोणबाट हिन्दू बौद्ध दुइटै सभ्यताको सेन्टर त के भन्दा नेपाल हो। त्यो सबभन्दा बढी बौद्ध हिन्दू जनसङ्ख्या भएको भारत र चीन हो भने सेन्टर नेपाल हो। त्यसले जस्तो राष्ट्रगुरु योगी नरेन्द्रनाथले यसलाई गुरु राष्ट्र भन्नुभएको कारण चाहिँ त्यहाँनिर हो क्या। त्यसले यो तपाईँको जुन चासो छ र जस्तो अहिले आयो, अहिले जस्तो रुसले प्रस्ताव गर्यो, जस्तो रुसले स्थापना गरेका उद्योगहरू जस्तो पुराना मेसिनहरूलाई विस्थापन गरेर आधुनिक कम लागतमा उत्पादन हुने प्रविधि जडान गर्ने अहिलेको युग अनुसारको सार्वजनिक निजी साझेदारी PPP र G2G, होइन, यो दुई देशका सरकार बीचको सोझो सम्झौता वा उपयुक्त साझेदारी मोडलमा उद्योग चलाउने। अब यो जस्तो के थियो भन्दा यो विशेष गरी यो बहुदलीय व्यवस्था पछि यो सबै ध्वस्त गरिएको थियो। त्यसकारण यो मैले बहुदल ल्याएँ, मैले गणतन्त्र ल्याएँ भन्नेहरू के हुन् भन्दा यी अपराधीहरू हुन्, है, होइन। त्यसले जस्तो वीरगञ्ज चिनी कारखाना 21 सालमा खुलेको थियो, यो 59 देखि यसलाई बन्द गरे। जस्तो जनकपुर चुरोट कारखाना पनि 2021मै खुलेको थियो राजा महेन्द्रकै समयमा, यो 2047 सालमा बन्द गरे। र यसको केही अहिले भौतिक संरचनाहरू जो छन् यसलाई एक्टिभ गराउन खोज्यो, होइन, एक्टिभ गराउन खोज्यो। र अब यो यसलाई हामीले के भन्दा सकारात्मक रूपमा नै लिनुपर्छ। अब जसरी शीतयुद्ध कालमा विकास परियोजना अन्तर्गत नै रुसले नेपालमा आफ्नो उपस्थिति जनाएको हो, यति बेला उसले अब सैनिक कोणबाट पनि रुसी सेनामा भर्ना छ, होइन, अब त्यो रह्यो नै। र अब तपाईँको यति बेला उसले सैनिक कोणबाट मात्र रहेन, अब औद्योगिक र उत्पादनशील हैन, उत्पादनसँग पनि ऊ जोडिएर जस्तो नेपालमा उसले आफ्नो उपस्थिति जनाउनु खोज्यो। अब र स्वाभाविक रूपमा यसको फेरि भू रणनीतिक दृष्टिकोणले पनि नेपाल अब किन भन्दा महत्त्वपूर्ण भूमि रह्यो। यो अब जस्तो सात समुद्र पार अमेरिकनको लागि यो चासोको भूमि हो भने रुसको लागि पनि यो त्यत्तिकै चासोको हो होइन, त्यत्तिकै चासोको होला। भोलि इरान पनि मल्टिपोलर वर्ल्डभित्र आउने बित्तिकै यो चासोको विषय होला। अब यो चासो फेरि किन तपाईँको त नेपाल अब रह्यो भने अब एउटा त दुईटा ठुला अर्थतन्त्र भएको मुलुकको बिचमा रह्यो, दोस्रो यो सभ्यताको ध्रुवीकरणमा सभ्यताको केन्द्र रह्यो। यो हेर्नुहोस् है, तपाईँको सभ्यता मल्टिपोलर वर्ल्डभित्र सभ्यताको ध्रुवीकरण जो रुसको अवधारणा छ, उसले एउटा क्रिस्चियन वर्ल्ड, हिन्दू बौद्ध वर्ल्ड, जस्तो इस्लामिक वर्ल्ड होइन, जस्तो क्याथोलिक प्रोटेस्टेन्टको एउटा विश्व, जस्तो उसले अब रुसको भनेको जस्तो अर्थोडक्सको एउटा, जस्तो हिन्दू बौद्ध एउटा, इस्लामिक विश्व एउटा, उसले जस्तो यो चारवटा सभ्यता, उसले अर्थोडक्स सभ्यतालाई पनि अलग रूपमा लिन्छ, उसले जस्तो क्याथोलिक प्रोटेस्टेन्ट योभन्दा अलग रूपमा लिन्छ क्रिस्चियनिटीभित्रको पनि, त्यो जियोनिस्टभन्दा अलगको। विशेष त यो सभ्यताको ध्रुवीकरण के भन्दाखेरि जियोनिस्टहरूभन्दा अलग सभ्यताको ध्रुवीकरणको जो यो पार्ट रुसले यो विचारधारा अगाडि सारेको छ, त्यसमा सभ्यताको केन्द्र नेपाल पर्छ, हिन्दू बौद्ध सभ्यताको केन्द्र। त्यसले जनसङ्ख्या अथवा वैश्विक रूपमा भारत र चीन शक्तिको रूपमा भए पनि सभ्यताको ध्रुवीकरणको कोणबाट फेरि नेपाल के भन्दाखेरि एउटा शिर राष्ट्र हो। त्यसले पनि उसको चासो नेपालप्रति अब बढेको हुनसक्छ। र यसमा अब भारतसँगको पुरानो सम्बन्ध छ सोभियत सङ्घको, अब चीनसँगको पनि पुरानो सम्बन्ध छ। अब अहिले भारतसँग रुस रणनीतिक साझेदारीमा छैन। शीतयुद्धकालमा भारतसँग रुस सोभियत सङ्घ रणनीतिक साझेदारीमा थियो, चीन असंलग्न राष्ट्र थियो। यति बेला चीन र रुस रणनीतिक साझेदारीमा छन्। भारतसँग उसको शीतयुद्धकालको चीनसँगको जस्तै सम्बन्ध यति बेला छ हैन। तर पनि के भन्दा भारतमा रुसको उपस्थिति त्यत्तिकै छ। त्यसले जस्तो भारतले रुसलाई छोड्न पनि सक्दैन। किन सक्दैन भन्दाखेरि यसकारण किन यो ब्यालेन्स, जस्तो भारतलाई ब्यालेन्स गर्न पनि रुसको उपस्थिति महत्त्वपूर्ण हुन्छ नेपालमा, जस्तो चीनलाई ब्यालेन्स गर्न पनि रुसको उपस्थिति महत्त्वपूर्ण हुन्छ। जस्तो यहाँ के रहेछ भन्दा अमेरिकन हाबी भयो भने पनि नेपाल द्वन्द्वमा जाने, यो चीन भारत दुईटै सशङ्कित हुने अवस्था रह्यो भूराजनीतिक दृष्टिकोणले अमेरिकन हाबी हुँदा पनि। अब चीन र भारत एक ठाउँमा आउँदा पनि नेपालको स्वाभिमानको दृष्टिकोणले लिम्पियाधुरा, लिपुलेख र कालापानी हेर्नुभयो भनेपछि हामीले हाम्रो कोणबाट हेर्नुपर्ने भयो क्या। त्यसमा रुसको उपस्थिति यो कोणबाट यो तिनटैलाई ब्यालेन्सको निमित्त पनि नेपालमा के भन्दा महत्त्वपूर्ण छ हैन। यो जस्तो इन्डियनलाई ब्यालेन्स गर्न पनि यो उपस्थिति महत्त्वपूर्ण देखियो यति बेला। अब अमेरिका र चीनलाई ब्यालेन्स गर्न पनि महत्त्वपूर्ण देखियो। जस्तो अब यहाँको ग्राउन्डमा के छ भन्दा चाइनिज र इन्डियनहरू दुइटै वेस्टर्नसँग छन् हैन। त्यसले त्यो ब्यालेन्स पनि, भूराजनीतिक ब्यालेन्स पनि रुसले राख्न सक्छ नेपालको सन्दर्भमा। यसकारण पनि यो महत्त्वपूर्ण छ। एउटा यति बेला गजब घटना घट्यो। यो के घटना घट्यो भने ट्रम्प र नरेन्द्र मोदी बीच भेटवार्ता भएकै दिन अमेरिकाले इन्डियालाई इन्डो पेसिफिक सैन्य कमान्डबाट हटाएर इन्डो शब्द उसले चाहिँ त्यहाँबाट अलग गर्यो। यो एउटा नयाँ तपाईँको जुन के भन्दाखेरि घटना घट्यो र उसले यसको नाम यसले चाहिँ के भन्दा परिवर्तन गर्यो। अब यसबाट के देखिन्छ भने जस्तो यो पहिल्यैदेखि हो, किन भन्दाखेरि जस्तो भारत अहिले कसैको पनि भएको छैन क्या।
अनि किनभने उसले इरान जस्तो हिजोको विश्वसनीय राष्ट्र पनि गुमाएको छ, जस्तो विश्वास त गुम्यो नि त, सम्बन्ध त रह्यो, सम्बन्ध त उसको रुससँग पनि भारतको छ होइन। अब विश्वास भारतको कसैसँग पनि रहेन। यो अहिले यो पछिल्लो देखियो। अब यसले भारत अब जस्तो यो इन्डो तपाईँको पेसिफिक कमान्डबाट अब यो किन भारतलाई तपाईँको चाहिँ अमेरिकाले अलग्याउन खोज्यो भने सायद अमेरिकाले पाकिस्तानले राख्न खोजेको हुनसक्छ। किनभने पाकिस्तानले उसले किन तपाईँको राख्न खोजेको हुनसक्छ यसमा भने जस्तो यो गत तपाईँको चाहिँ यो 2025मा जो भारत पाकिस्तान बिच युद्ध भयो त्यसले आणविक शक्तिको रूपमा पाकिस्तान आयो र अब अहिलेको इरान र अमेरिका वार्ताको मध्यस्थतामा पनि किन भन्दा पाकिस्तानलाई नै अगाडि सारे। पाकिस्तान के भन्दा सुन्नी इस्लामिक राष्ट्रहरूको सेन्टर उनीहरूले पाकिस्तानले माने, किनभने सुन्नी इस्लामिक राष्ट्रहरू सबै अमेरिकी सुरक्षामा भर परेका राष्ट्रहरू थिए। अब यति बेला मध्यपूर्वमा इरानको उदय भइसकेपछि जो अमेरिका प्रस्त सुन्नी इस्लामिक राष्ट्रहरू थिए उनीहरू अमेरिकाको भरमा मात्र रहन नसक्ने अवस्थामा उनीहरूले पाकिस्तान खोज्नुको अर्थ के भन्दा चीनलाई पनि खोजेको, चीनले रुसलाई पनि ब्यालेन्स गर्ने भयो, इरानलाई पनि ब्यालेन्स गर्ने भयो र अमेरिकनलाई पनि ब्यालेन्स गर्ने भयो। त्यसकारण उनीहरू जस्तो किनभने पाकिस्तानसँग त चीनको त्यही किसिमको सम्बन्ध छ, त्यो वैश्विक रूपमा पनि र सैनिक रूपमा पनि र आणविक रूपमा पनि होइन। त्यसले गर्दा त्यो चीन मार्फत पाकिस्तान देखिने भयो, चीन मार्फत ब्यालेन्स हुने भएको हुनाले सुन्नी इस्लामिक राष्ट्रहरूको सेन्टर पाकिस्तान भयो। यो हुँदा तपाईँको के भन्दा अब मध्यपूर्वबाट त अब के भन्दा अमेरिकाले छोड्ने अवस्था छ होइन। अब अहिलेको इरान, इजरायल र अमेरिका यो युद्धमा जो पराजय भयो अमेरिका, यसले सिङ्गो मध्यपूर्व उसले छोड्नुपर्ने हुन्छ होइन। मध्यपूर्वका सुन्नी इस्लामिक त्यो सैन्य बेस भएका देशहरूमा उसको प्रभुत्व थियो, त्यो प्रभुत्व उसको अन्त्य भएको अवस्थामा उसले बचेखुचेको सुरक्षित गर्नका निमित्त उसको निमित्त अब भारत महत्त्वपूर्ण होइन, उसको निमित्त पाकिस्तान महत्त्वपूर्ण हो। किन पाकिस्तानको कनेक्सन त सुन्नी इस्लामिक राष्ट्रहरूसँग छ, त्यसले त्यहाँ के भन्दा पश्चिमा प्लस चाइनिज र सुन्नी इस्लामिक राष्ट्रहरू यो समानान्तर रूपमा जान सक्ने भएको। त्यसले गर्दा यो परिस्थितिले जस्तो यो मल्टिपोलर वर्ल्डतर्फ जाने भइसकेपछि त्यो मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ, इन्डिया भनेको कतै पनि रहेन क्या होइन। सभ्यताको ध्रुवीकरणमा पनि इन्डिया रहेन, किनभने सभ्यताको ध्रुवीकरणमा पूर्व तपाईँको के भन्छ चिनै रहने भयो। अब तपाईँको मल्टिपोलर वर्ल्डभित्रको तपाईँको जुन शक्तिको ध्रुवीकरणमा पनि के भन्दा चाहिँ भारत चाहिँ रहेन होइन। अब किन भन्दा क्षेत्रीय शक्तिको रूपमा पनि भएन, किन भन्दाखेरि पाकिस्तान आयो होइन। यो अपरेसन सिन्दुरपछि त पाकिस्तान आयो आणविक शक्तिको रूपमा, भनेपछि भारत कतैबाट पनि रहेन। त्यसले अब अमेरिकाको पनि के हो भन्दाखेरि भारत भन्दा महत्त्वपूर्ण उसको लागि पाकिस्तानी हुन गयो। त साउदी, कतार, दुबई, यमन यो राष्ट्रसँगको पाकिस्तानको सम्बन्ध र पाकिस्तानसँगको सुरक्षा सम्झौता, जस्तो साउदीसँग त पाकिस्तानको सुरक्षा साझेदारी छ होइन। अब त्यहाँबाट अमेरिकी बेसहरू हट्दाखेरि त्यसको ब्यालेन्स उसले आफ्नो झिनो उपस्थिति अमेरिकाले पाकिस्तान मार्फत गराउन खोज्छ, किनभने चीन र तपाईँको के भन्छ अमेरिका पाकिस्तानको सन्दर्भमा उनीहरूको बराबरी रिलेसन छ, उनीहरूको प्रभाव चाहिँ के भन्छ त्यही किसिमको प्रभाव छ। त्यसले यो कोणबाट गयो होइन। त्यसैले तपाईँको अब यति बेला यो पेन्टागनले गरेको घोषणा हो। अहिले अमेरिकाले आफ्नो सबैभन्दा ठुलो सैन्य कमान्ड इन्डो पेसिफिक कमान्डबाट उसले इन्डो शब्द हटाउँदै यसको पुरानो नाम उसले युएस पेसिफिक कमान्ड उसले बिउताउने निर्णय गर्यो र उसले अब करिब करिब भारतलाई हेर्न दृष्टिकोण बदल्यो। मैले यो किन बदल्यो भन्ने कुरा योभन्दा अगाडि तपाईँहरूलाई बताएँ। अब यसबाट अमेरिकी सैन्य कमान्डको नामबाट हिन्द महासागरको सन्दर्भ आधिकारिक रूपमा हटेको छ। र यो भारतको निमित्त अब अहिले भारत कस्तो भइदियो भन्दा मैले भने नि यो वेश्याहरू राम्रा हुन्छन्, सुन्दर हुन्छन्, सबैले पछ्याएका हुन्छन्, घरबार हुँदैन कि। अहिलेको नरेन्द्र मोदीको कुटनीति अन्तर्राष्ट्रिय रूपमा ठ्याक्कै त्यही हो। एउटा वेश्या त पुरुष पनि हुन्छन्, महिला पनि हुन्छन्, त्यो वेश्याहरूको चरित्रसँग ठिक नरेन्द्र मोदीको अन्तर्राष्ट्रिय कुटनीति मेल खान्छ, कसैको पनि छैन होइन। अब भारत तपाईँको अर्थतन्त्रको चौथो ठुलो राष्ट्र हो, बजार छ, त्यो बजारको बारेमा सबैले हेरेका छन्। जस्तो वेश्याहरू पनि राम्रा हुन्छन्, सबैको आकर्षण छ। जस्तो भारतको आकर्षण कस्तो भयो भन्दा वेश्याहरूको आकर्षण जस्तो भयो, तर विश्वसनीय कसैको पनि छैन, घरबार कसैसँग पनि हुँदैन, किनभने त्यो कसै होइन, त्यो कुनै भरपर्दो नै होइन, त्यस्ताबाट चल्दै चल्दैन। ठिक यही अवस्थामा अहिले इन्डियाको अवस्था छ होइन। यो अब यो किसिमको कार्टुन त यो पहिला एकचोटि रसियनहरूले चाहिँ के भन्दा त्यो कार्टुन मार्फत व्यङ्ग्य गरेका थियो कि इन्डियनलाई यही किसिमको होइन। अब यो नाम मात्र परिवर्तन गरेको, कार्यशैली र जिम्मेवारीको दायरामा असर नपर्ने भने पनि यो भूराजनीतिमा विशेष गरी करिब करिब के हो भन्दाखेरि इन्डो पेसिफिक जस्तो यसले एउटा इन्डो पेसिफिक क्षेत्रमा भारतको महत्त्व सकियो होइन, किनभने ऊ मैले अघि नै भने ऊ पाकिस्तानतर्फ केन्द्रित भयो, किन आणविक शक्तिको रूपमा पाकिस्तानको उदय भयो र सुन्नी इस्लामिक राष्ट्रहरू जो हिजो अमेरिकासँग नजिक थिए, इरान त अनच्यालेन्ज नै भयो नि, इरानलाई कसैले पनि च्यालेन्ज गर्न नसक्ने नै भयो र इस्लामिक विश्वको तपाईँको लिडरसिपको रूपमा त इरान स्थापित भयो। अब इरानलाई तपाईँको झन् के भन्दा ब्यालेन्सको निमित्त अमेरिका पाकिस्तान सेन्ट्रलाइज भयो होइन, किन पाकिस्तानसँग चिनको लगानी पनि छ र उसले पाकिस्तान र चिन मार्फत त्यो ब्यालेन्स गर्न अमेरिकाले खोज्यो र त्यसको निमित्त यो तपाईँको के भन्दा जो इन्डो पेसिफिक कमान्ड थियो अहिले भारत मार्फत जो पेन्टागनले हेरेको थियो त्यसलाई हटाउने निर्णय चाहिँ यसकारण गरेको चाहिँ देखिन्छ है। त्यसले भारतको महत्त्व पनि अब कम भयो होइन, किन भन्दा दुई तिनवटा कोणबाट। अब सैन्य रूपमा पनि अमेरिका कमजोर भयो, किनभने यति बेला इरानसँगको युद्धमा इजरायल र अमेरिकाले 50% उसको आणविक शक्ति र हतियार गुमाउनु परेको छ, क्षति भएको छ। त्यति उसले चाहिँ के भन्दा क्षति बेहोरेको छ। भनेपछि अब 80 देशका जो सैन्य बेसहरू छन्, 850 भन्दा बढी उसको हवाई स्थल र तपाईँको के भन्दाखेरि सामुद्रिक जलसेना उसको जो छ, त्यसलाई चाहिने सैन्य सामग्री पनि उसको सङ्कटमा पर्यो। सङ्कटमा पर्दाखेरि अब उसको इन्डो पेसिफिक जो सुरक्षा रणनीतिक स्ट्राटेजी थियो होइन, त्यो पनि अमेरिकनहरूको सङ्कटमा पर्यो। किनभने त्यसकारण र अर्को के भन्दा भारतको रणनीतिक भूमिका जो पहिला जस्तो थियो त्यो भूमिका रहेन होइन, रहेन। त्यसले पनि यो तपाईँको के भन्दाखेरि परिवर्तन गरेको हुनसक्छ। अब रणनीतिक भूमिका उसको जस्तो इस्लामिक विश्वमा इरानलाई ब्यालेन्स गर्नका निमित्त उसको अब अमेरिकाको निमित्त रणनीतिक महत्त्वको देश भारतभन्दा उसको निमित्त पाकिस्तान रह्यो, किनभने इरानको युद्धमा अमेरिकाको पराजयपछि होइन, त्यसले इजरायललाई फादरल्यान्ड मान्ने नरेन्द्र मोदी र आरएसएसको होइन यो गलत कुटनीतिको कारण, त्यसकारण त्यो भारतीय सेनाले त्यत्तिकै आलोचना गरेको होइन कि उनीहरूले यो कुरा बुझेरै आलोचना गरेका हुन्। यो के थियो भने जस्तो डेमोक्रेट पार्टीका बाराक ओबामाको प्रशासनकालदेखि अहिलेसम्म यो ट्रम्पको दोस्रो यो कार्यकालसम्म इन्डो पेसिफिक शब्द अमेरिकी विदेश नीतिको एउटा तपाईँको के भन्दा चीन घेर्ने रणनीति अन्तर्गतको उनीहरूको मियो तपाईँको के भन्दा पोलिटिक्स बनेको थियो। अब यसमा के भन्दा उनीहरूले जस्तो चाइना ब्यालेन्स गर्न पहिला उनीहरूले भारतको आवश्यकता त्यति बेला देखेका थिए, जस्तो क्वाड पनि त्यही अनुसार उनीहरूले गठन गरेका थिए, जस्तो साउथ चाइना सी लगायत उसमा चाहिँ क्वाड चाहिँ एक्टिभ छ। तर यो इरान, इजरायल र अमेरिका युद्धले यसको सबै कुरा बदलिदियो है। किन भन्दा इरान र इरानसँग युद्धमा पराजित भइसकेपछि अब मल्टिपोलर वर्ल्डतर्फ संसार जाने भइसकेपछि र इस्लामिक ध्रुव, इस्लामिक विश्वबाट अमेरिका छोड्ने अवस्था सिर्जना भइसकेपछि, किन अमेरिकाको अवस्था अब इस्लामिक विश्वमा के भन्दा अफगानिस्तान, भियतनाममा जस्तै छोडेर जानुपर्ने सिचुएसन रहेको अवस्थामा उसले त्यो पाकिस्तान र चीन मार्फत इरान र रुसलाई ब्यालेन्स गर्न खोज्यो त्यहाँ। त्यो पार्टमा उसको निमित्त भारतको आवश्यकता रहेन हैन, किनभने उसको निमित्त भारतभन्दा त चीनको आवश्यकता रह्यो। किन पाकिस्तानको त चीनसँग पनि त्यत्तिकै सम्बन्ध छ, अमेरिकासँग पनि त्यत्तिकै सम्बन्ध छ, पाकिस्तान त चीनको महत्त्वपूर्ण साझेदारी राष्ट्र हो हैन। भनेपछि उसले त उता रुस र इरानलाई ब्यालेन्स गर्नको निमित्त उसलाई आवश्यकता त तपाईँको के भन्दा भारत, इन्डो पेसिफिक र भारतभन्दा त चीन र पाकिस्तानको आवश्यकता रह्यो। जस्तो पाकिस्तानलाई सेन्टर मान्नुको अर्थ त्यहाँ चीन पनि छ क्या, यसरी बुझ्नुहोस् होइन। जस्तो पाकिस्तानले अहिले जो सेन्टर बनाएर यो वार्ताका मध्यस्थता आदि इत्यादि भएका छन्, त्यहाँ चीन पनि छ, त्यो धेरै कोणबाट भएका छन् है। अब यसले जस्तो क्वाड पनि अब धरापमा पर्यो, किनभने अब अमेरिकाको निमित्त चीन र पाकिस्तान र जस्तो नेपालमा पनि तपाईँको के भन्दा अब यो फ्री टिबेटदेखि लिएर आदि इत्यादिहरू छन् नि, यो मुभमेन्ट चाहिँ अब कमजोर हुनसक्छ यो पार्टबाट, किनभने यो इरान, इजरायल र अमेरिका युद्धको यो प्रभाव भनेको यो सबै क्षेत्रमा पर्छ कि एउटा क्षेत्रमा मात्रै पर्दैन, यो पेचिलो छ हैन। अब जस्तो क्वाडको जग पनि के भन्दा इन्डो पेसिफिक अवधारणामा आधारित थियो हैन। अब यो किन भन्दाखेरि मध्यपूर्वको ब्यालेन्समा चीन र पाकिस्तान चाहिने भइसकेपछि स्वाभाविक रूपमा अब ताइवानदेखि लिएर यो क्षेत्रमा अमेरिकी तपाईँको जुन जो सैन्य, अब किन भन्दा यो क्षेत्रभन्दा बढी अमेरिका त्यहाँ केन्द्रित हुन्छ, तेलको छ, जस्तो वैश्विक इन्ट्रेस्ट छ नि त त्यहाँनिर हैन। त्यसले पनि उसको निमित्त अब उसको जस्तो उसले भारतलाई उ गरेको चीनलाई काउन्टर दिनका निमित्त हो हैन। अब त अमेरिकनलाई के भन्दा मध्यपूर्वमा तपाईँको झन् के भन्दा इरान र रुसलाई ब्यालेन्स गर्नको निमित्त उसले चाहिँ के भन्दा चीन र पाकिस्तानलाई छोडिदिनु पर्ने अवस्था सिर्जना भएपछि होइन, जस्तो उसले साउदी, कतार, दुबई छोड्दाखेरि उनीहरू कहाँ जान्छन् त भन्दा उनीहरू त पाकिस्तान, चीन जान्छन् होइन। पाकिस्तान मार्फत अमेरिकनसँगको सम्बन्ध ब्यालेन्स हुने भयो, चीनसँग पनि सम्बन्ध ब्यालेन्स हुने भयो। भनेपछि त साउदीले त त्यो सुरु गरिसकेका छन्, यो पनि याद गर्नु, साउदी र पाकिस्तान बिच सुरक्षा रणनीतिक साझेदारी छ, अब त्यो त उनीहरूले सुरु गरिसकेका छन् भनेपछि भारत यस कारण पनि रहेन है। र अब यसले अहिले अर्को चर्चा के लिएको तपाईँको आएको छ भने जस्तो G2 theory छ जो जस्तो ट्रम्पको यो चीन भ्रमण भयो नि, त्यति बेला ट्रम्प र अब सी जिनपिङ बिच कुनै गोप्य सम्झौता त भएको छैन भन्ने चाहिँ यो प्रश्न पनि उठेको छ। किन भन्दा अब यो G2 जो एजेन्डा छ यसले अमेरिका र चीनले विश्वलाई जो उनीहरू एक आपसमा अब एउटा शक्ति त एउटा शक्तिमा भनेर त्यो किसिमले उनीहरूले कुनै गोप्य सम्झौता त गरेका छैनन्। यो प्रश्न पनि सँगसँगै तपाईँको चाहिँ सिर्जना छ। त्यसले अब यदि यो उनीहरूको गोप्य सम्झौता भएको हो भने पनि भारतको आवश्यकता उनीहरूको निमित्त परेन। त्यसले त्यसमा स्वाभाविक रूपमा तपाईँको झन् भारत के भन्दा मल्टिपोलर वर्ल्डभित्र अब कोसँग उभिने भन्ने कुरा हो।
अब रुससँग उभिने कि इरानसँग उभिने कि अमेरिका, अब अमेरिकासँग उभिने कि चीनसँग उभिने भनेपछि यदि अमेरिका र चीनबीच यो किसिमको के भन्छ G2 theory अन्तर्गत उनीहरूबीच कुनै गोप्य डिल भएको छ भने भारतको त उभिने ठाउँ भनेको त फेरि पनि रुस नै हो, होइन। स्वाभाविक रूपमा फेरि आखिर मोदीको कुटनीति त तपाईँको पूर्ण रूपमा असफल भयो नि त। सन् 2014 देखिको जो एस जयशङ्करको कुटनीति त पूर्ण रूपमा असफल भयो। आखिर जान त इन्दिरा गान्धीकै तपाईँको जुन के भन्छ थ्योरीमा जानुपर्ने भयो। त्यो त्यसरी उभिँदाखेरि जसरी शीतयुद्धकालमा इरान र रुससँग उभियो भारत, ठ्याक्कै त्यहीँ फर्कनु पर्ने हुन्छ है। त्यसले यो हाम्रो यहाँका साथीहरूले एउटै कोणबाट व्याख्या गर्छन् नि, त्यस्तो चाहिँ हुँदैन। त्यसले यो कोणबाट तपाईँको चाहिँ के भन्दा बदलिएको भू राजनीतिमा पनि नेपालमा रुसको चासो अब बढ्दो भयो, होइन। नेपालमा रुसको चासो बढ्दो भयो। त्यसो भएको हुनाले नेपालमा जो अति पश्चिमा तपाईँको चाहिँ उसमा केन्द्रित छन् नि, अब त्यसैले जस्तो मैले नेपालमा किन भन्दा चीन पश्चिमासँगै किन छ भने जस्तो उसले मदन भण्डारीदेखि लिएर दरबार हत्याकाण्डको कुनै उतक गरेन नि, होइन। यो त सानो घटना त होइन, होइन। किनभने उसले डिल गर्दा तपाईँको वासिङटनबाटै डिल गर्छ कि चिनियाहरूले डिल गर्दाखेरि। त्यसले यो तपाईँको चाहिँ के भन्दा उनीहरू G2 theory अन्तर्गत बेजिङ र वासिङटन बिच नै सम्झौता गोप्य भएको त छैन, यो प्रश्न पनि खडा छ, होइन। जस्तो यो किन छ भने केही समय पहिला चिनिया प्रोफेसर जियाङको जो आयो, रुस चीनभन्दा बढी उसले चाहिँ के भन्दा इरान र उत्तर कोरियातर्फ ध्यान दिनुपर्छ। अहिले पनि चीनको आकर्षण चाहिँ के भन्दा रुस होइन, अमेरिका हो र पश्चिमा मुलुक हो, र अमेरिका र चीन उनीहरू चाहिँ प्रत्यक्ष युद्ध चाहिँ लड्दैनन् भन्ने यो जो चिनिया प्रोफेसर जियाङको आयो र यो अहिलेको हेर्दाखेरि यो के भन्दाखेरि मिल्दो देखिन्छ अहिले, होइन, समग्र रूपमा, होइन। त्यसले यो शाब्दिक रूपमा तपाईँको चाहिँ यसलाई अब यो तपाईँको के भन्छ शब्दावली परिवर्तनलाई सामान्य मानिए पनि यसले भू राजनीतिक अर्थ र महत्त्व राख्छ। त्यसले यो अवस्थामा पनि जस्तो रुसको नेपालप्रतिको चासो, जस्तो रुसको शीतयुद्धकालमा पनि थियो भने ठुला राष्ट्र त चीन र भारत थिए, होइन, चासो चाहिँ बढेको हुन सक्छ, होइन। त्यसले भू राजनीतिक शक्ति सन्तुलनका निमित्त पनि जस्तो रुसको भूमिका नेपालको सन्दर्भमा महत्त्वपूर्ण छ, होइन। जस्तो त्यसले जस्तो राजा महेन्द्रलाई हेर्दा दुई तिनवटा लिडरसिपहरूलाई वरिपरि नहेरिकन महेन्द्र बुझिँदैन कि यो मण्डलीहरूले अर्थात् यो एउटा यो राणा सेन्टरले तपाईँको जुन गरे जस्तो होइन। जस्तो महेन्द्रलाई हेर्दा तपाईँले एकातर्फ टङ्कप्रसाद आचार्यलाई हेर्नुपर्ने हुन्छ, किनभने 2013 सालमा चीन रुसदेखि लिएर अर्को ध्रुवसँगको सम्बन्धको विस्तार, अर्कोतर्फ हेर्दा तपाईँहरूले डाक्टर केशरजङ रायमाझीलाई हेर्नुपर्छ, किनभने केशरजङ रायमाझीको रुससँगको सम्बन्ध सामान्य होइन। माओ त्से तुङले चिठी क्रुश्चेभले लेखिदिइसकेपछि भएको सम्बन्ध हो उहाँको, र नेपालको भूराजनीतिक ब्यालेन्समा अत्यन्त लो लेभलमा रहेर उहाँले राष्ट्रको निमित्त निकै ठुलो भूमिका निभाउनु भयो महेन्द्रको सहयोगीको रूपमा। त्यसकारण राणा सेन्टरबाट पालिएका नक्कली कम्युनिस्टहरूले उहाँमाथि प्रहार गरिरहे, होइन। जस्तो पहिला जो रुसले भारतको कोणबाट नेपाललाई हेरेको थियो, भारतको जो हस्तक्षेपकारी नीति थियो नेपालप्रतिको, उसको नेपाल खाने नै थियो, सिक्किम जस्तो अथवा हैदराबाद जुनारगढ जस्तो। जस्तो रुसको भारतभन्दा अलग रूपमा तपाईँको चाहिँ नेपाललाई हेर्ने नीति जब रायमाझीले ख्रुश्चेभसँग डायलग गरिसकेपछि भयो, त्यसपछि राजा महेन्द्र र ख्रुश्चेभ भेट भइसकेपछि ख्रुश्चेभ कन्भिन्स भए र उनले राजा महेन्द्रलाई सहयोग गरे, होइन। यो इतिहास छ क्या तपाईँको। शीतयुद्धकालमा तपाईँको जस्तो राजा महेन्द्रले सबैलाई सँगसँगै लैजानु भयो क्या, चीन, अमेरिका, रुस, होइन। त्यसले रुसले त्यो ब्यालेन्स अहिले पनि गर्न सक्छ राजनीतिक रूपमा। जस्तो राजनीतिक रूपमा फेरि रुस भरपर्दो हो, चीन भरपर्दो होइन, होइन। चीनले राजनीतिक रूपमा कसैको पनि रक्षा गर्दैन। व्यापारिक रूपमा चीन भरपर्दो हो नाफा घाटाको कुरामा, होइन। अब राजनीतिक रूपमा चीन संसारभरि कसैको पनि भरपर्दो होइन। उसको के भन्दा बिरालो सेतो होस् या कालो होस् मुसा मार्नुपर्छ भन्ने हो। उसले त्यो सत्ता कसको हुन्छ भन्ने कुरा उसको चासोको विषय भनेको जोसुकैको होस्। जस्तो मदन भण्डारी मारिएपछि छोड्यो मदन भण्डारीले, मदन भण्डारी मार्नेलाई पक्रेन, होइन। राजा वीरेन्द्र मारिनु भयो, राजा वीरेन्द्र तपाईँको मार्न सामेल भएका सेनाका जनरलहरूलाई सबभन्दा बढी चीनले चाहिँ बोलाएर चाहिँ तपाईँको चाहिँ के भन्दा उनीहरूसँग सम्बन्ध विस्तार गर्यो। चीन भनेको यस्तो हो क्या। त्यही चीनको कारण मदन भण्डारी र राजा वीरेन्द्र मारिनु भयो, होइन। उहाँहरूलाई मार्नेसँगै सम्बन्ध हो गरेर उसले चाहिँ बोकेर हिँड्यो। चिनियाहरूको भनेको यस्तो पोलिसी, उसको जसको उसको बिरालो सेतो होस् या कालो होस् मुसा मार्नुपर्छ भने त्यही हो। किन भन्दा यो माओकालीन चीन चाहिँ होइन, होइन। त्यसले हामीले हेर्दा यो रुसको अहिलेको जो नेपालप्रतिको चासो छ यो कोणबाट हेर्नुपर्छ। जस्तो त्यसैले यहाँ एक थरी भन्छन् रुस चीन, रुस चीन, रुस चीनको आफ्ना आफ्ना इन्ट्रेस्ट छन् कि। जस्तो शीतयुद्धकालमा सोभियतसँग रुसको सम्बन्ध त के भन्दा भारतसँग थियो नि त, तर रुसको फरक इन्ट्रेस्ट थियो, भारतको फरक थियो। भारतको नेपाल खाने नै थियो, तर रुसको त फरक थियो नि त। जस्तो महेन्द्र राजमार्ग रुसले बनायो, होइन। वास्तवमा महेन्द्र राजमार्ग सबै बनाइदिन्छु भनेको थियो रुसले। अब पछि तपाईँको अमेरिका पनि, तपाईँको चाहिँ भारत पनि, होइन, यो सबै फेरि आए। जस्तो औद्योगिक क्षेत्रमा पनि रुसले त्यही किसिमले लगानी गर्यो, शैक्षिक क्षेत्रमा पनि रुसले त्यही किसिमले। इन्दिरा गान्धीको कोणबाट त रुसले हेरेन, भारतको कोणबाट त रुसले शीतयुद्धकालमा हेरेन, जबकि भारतसँग 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी त्यति बेला भएको थियो, होइन। त्यस्तै अहिले चीनसँग रणनीतिक साझेदारी छ रुसको, तर रुसको फरक इन्ट्रेस्ट छ, यहाँकाले व्याख्या गरे जस्तो होइन, होइन। त्यसले अब यो जो अहिले रुसको चासो हो, हामीले यो जोड र कोणबाट पनि तपाईँको झन् हेर्नुपर्ने हुन्छ। र नेपालको भूराजनीतिक ब्यालेन्सका निमित्त चीनलाई पनि ब्यालेन्स गर्छ, पश्चिमलाई पनि ब्यालेन्स गर्छ, भारतलाई पनि ब्यालेन्स गर्छ। त्यसकारण रुसको उपस्थिति महत्त्वपूर्ण छ, होइन। उसको विकास साझेदारीमा उसको उपस्थिति तपाईँको किन भन्दाखेरि महत्त्वपूर्ण उपस्थिति छ। र फेरि रसियनहरू भनेको चिनियाहरू जस्तो बोधो होइन, होइन। अब चिनियाहरू मेहनती छन्, उनीहरू अब विश्व शक्तिको रूपमा उदय भए त एउटा कुरा हो, तर चिनियाहरू कस्तो हो भन्दा बोधो हो, होइन। रसियनहरू त होइन, रसियनहरू धेरै फास्ट छन् बुझाइमा पनि, होइन। त्यसले हामीले यो रुसको चासोलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। अनि त्यसले होला अब चीन रुस रणनीतिक साझेदारी आफ्नो ठाउँमा छ, भारतसँगको रुसको सम्बन्ध आफ्नो ठाउँमा छ। र अब यसले तपाईँको ग्लोबल पोलिटिक्समा के गर्यो भने अब जस्तो मल्टिपोलर वर्ल्डभित्र अब भारत रहेन, मल्टिपोलर वर्ल्डभित्र मात्रै होइन, दक्षिण एसियामा पनि भारत रहेन कि। त्यसैले अब करिब करिब दक्षिण एसियाका राष्ट्रहरू भारत मुक्त भइसके भन्दा पनि हुन्छ। अनि त्यसले भारतीय कोणबाट न राजनीति अब क्षेत्रीय राजनीतिलाई पनि हेर्नु पर्ने चाहिँ रहेन, किन भन्दा अब वर्ल्ड पोलिटिक्स त अब भारत भन्ने काउन्टमै रहेन, होइन। अब जस्तो अहिले अमेरिका, इजरायल, इरान, उसमा पनि के भन्दा पाकिस्तान आयो भनेपछि शक्तिको रूपमा त के रह्यो, होइन। तपाईँको यत्रो तपाईँको चाहिँ मल्टिपोलर वर्ल्ड अमेरिकालाई घोडा टेकाउने युद्धको मध्यस्थतामा पाकिस्तान तपाईँको चाहिँ देखा पर्यो भनेपछि इरानको विश्वसनीय राष्ट्र त शीतयुद्धकालमा त पाकिस्तान होइन नि त। पाकिस्तान त के भन्दाखेरि अमेरिकी किताको राष्ट्र हो, इरानको विश्वसनीय राष्ट्र त भारत नै थियो नि त, इस्लामिक रेभोल्युसनलाई सहयोग गरेको। तर आज यो अवसर त मोदीको कारण गुम्यो नि भारतको। त्यस्तो क्षेत्रीय शक्तिको ऊ त भारतले गुमाइसक्यो, होइन। यो तपाईँलाई तितो लाग्यो, होइन, भने पाकिस्तान आइसक्यो क्षेत्रीय शक्तिको रूपमा, जबकि शीतयुद्धकालमा पाकिस्तान रुस र इरानको विरोधी कितामा थियो, भारत रुस र इरानको कितामा थियो। भनेपछि अब अहिले भारत के भयो? भारत कसैको पनि भएन, न अमेरिकनको भयो, होइन, न अब अन्य रुस इरानको चाहिँ के भन्दा विश्वसनीय रह्यो भने अब भारत के रह्यो भन्दा साइडमा रह्यो क्या।
हैन। त्यसले क्षेत्रीय राजनीति र ग्लोबल पोलिटिक्स अहिले यो किसिमले विकसित भएको अवस्था रह्यो। यसले पनि रुसको चासो नेपालमा बढ्नु अस्वाभाविक होइन एउटा। दोस्रो, अब यो ओली र प्रचण्ड शेरबहादुर भनेको त पटमूर्खहरू हुन्, यी त पटमूर्खहरू हुन् नि, यी कुनै राजनीतिक प्राणी होइनन्। किनभने अब यो यहाँका यी नक्कली प्रचण्ड र ओली जस्ता यिनीहरू भनेका यी दामोदर शमशेर राणा यस्तै सेन्टर राणा सेन्टरले चलाएका भए। अब तपाईँको शेरबहादुर भनेको त सूर्यबहादुरले तलब दिने मान्छे, त्यो त तपाईँको के भन्दा यो तत्कालीन बागमती अञ्चलाधीश तेजबहादुर प्रसाईको आत्मकथामै छ, जो महामुनीश्वर आचार्यले सम्पादन गरेको मानवाधिकार सङ्गठनको पूर्व अध्यक्ष, त्यो पुस्तकमै छ, खोलिदिएका छन्। यो रामचन्द्र शेरबहादुर भनेको त यो तल्लो स्तरका सिआइडीहरू होइन। यी लेभलका त बुझ्ने, यिनले त युक्रेनको र तपाईँको जुन के भन्दा युक्रेनको पक्ष र विपक्षमा मतदान गर्दाखेरि उनीहरूले युक्रेनको पक्षमा मतदान गरेर त्यो ब्यालेन्स त यिनले गुमाइसकेका छन् पुरानाले त। त्यसमा रसियनहरूको लागि होइन यो अहिलेको सरकार पनि प्रतिकूल चाहिँ होइन, डिलिङ चाहिँ कसरी हुन्छ भन्ने कुरा हो। किनभने रसियनहरूको लागि त योभन्दा अगाडिको सरकार उनीहरूको लागि प्रतिकूल हो नि त, किनभने युक्रेनको पक्षमा मतदान गरेको भए। प्रचण्ड प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री एनपी साउद छन्, ओली प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री तपाईँको आर्जु राणा छन्, युक्रेनको पक्षमा मतदान गरेका छन् होइन। जस्तो चिनियाहरू पो वेस्टर्नसँग छ र चिनियाहरूको त वेस्टर्न सम्बन्ध भयो, चाइनिजहरू त पश्चिमाभन्दा बाहिर छैन नि नेपाल, रसियनहरूको त फरक हो नि त है। अब बिआरआई सिआरआईमा सम्झौता गरेको हुनाले काङ्ग्रेस माओवादी अब काङ्ग्रेस एमालेबाटै बिआरआई निरन्तरता भएको हुनाले अब चाइनिजहरूको भनेको त वैश्विक इन्ट्रेस्ट हो, होइन चाइनिजहरूको राजनीतिक होइन नि त, वैश्विक हो नि त। वैश्विक रूपमा त बिआरआई कम्तीमा इन्ट्री गराएको हुनाले चाइनिजहरूको उनीहरूप्रति सहानुभूति छ। सहानुभूति जस्तो काङ्ग्रेस एमालेप्रति माओवादीप्रति चाइनिजहरूको सहानुभूति किन उनीहरूप्रति रह्यो भने त जस्तो बिआरआई उनीहरूले झन् के भन्दा इन्ट्री गराए त रसियनहरूको त यिनीहरूप्रति सहानुभूति राख्नुपर्ने कारण छैन, किन भन्दा युक्रेनको तपाईँको पक्षमा मतदान गरेका छन्, त्यसले फरक छ क्या, रसियन इन्ट्रेस्ट फरक छ, चाइनिज इन्ट्रेस्ट। तर रसियनहरूको जो यो उपस्थिति नेपालको लागि सबैलाई ब्यालेन्स गर्ने हुनसक्छ, हामीले हाम्रो कोणबाट हेर्ने हो होइन। त्यसले यो पछिल्लो चासो पनि भूराजनीतिक दृष्टिकोणले पनि नेपाल महत्त्वपूर्ण रह्यो। सभ्यताको तपाईँको ध्रुवीकरण जो उठाएको छ रुसले, त्यसमा पनि नेपाल सेन्टर हो, त्यसकारण पनि रुसको चासो यो कोणबाट पनि छ। त्यसले रुस ग्राउन्डमा छ क्या, जस्तो सेनामा पनि उसको सेनामा नेपालीहरू छन्, अहिले छन्, ग्राउन्डमै छ। जस्तो उसले अहिले जस्तो पुराना उद्योगहरू उसले चाहिँ पुनः सञ्चालन गर्ने जो चासो रुसले देखायो, त्यो पनि ऊ ग्राउन्डमै आउनु खोज्यो, त्यसमा पनि। त्यसले रुस जहिले पनि ग्राउन्डमा हुन्छ क्या होइन। जस्तो तपाईँको जुन चिनियाहरू के हो भन्दाखेरि उनीहरू ग्राउन्डमा छैन, चिनियाहरू के भन्दा उसको वैश्विक इन्ट्रेस्टभित्र मात्रै छ है। त्यसले यो फरक बनायो, त्यसले रुसको यो चासोलाई हामीले यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।